पनि खाना तयारी भयो। मेरो खाना चाहिँ आज कालो रजली दाल, रायो साग अनि इस्कुस र आलुको सब्जी। अनि यो चाहिँ अकबरे खोर्सानी पहाडको। अब चाहिँ खाना खानु बसेको। तपाईँहरू पनि खानुहोस् है तातो तातो खाना।
हाई साथी हो, अब चाहिँ म चाहिँ खाना खानु स्टार्ट गरेको है।
जानवर के हिसाब से या जिन लोगों को बेसिकली जो बाहर का लोग इंसान के रहन सहन या इंसान के पहनावे या उसके कर्म को देखते हैं, वो शायद उसी में फंस जाते हैं।
तातो तातो रजलीको दाल खाना। मेरो बुढो चाहिँ मोबाइल फोन हेर्दै पुरा उयो पोडकास्ट हेर्दैछन् है सादा बाबुजीको।
जो लोग।
हेर्नु न हेर्नु, हेर्दा केही हुँदैन होइन, सबै आफ्नो आफ्नो उयो गर्नुपर्छ। हेर्नु यहाँ सबै बच्चा यहाँ पनि सुन्छ राम्रो राम्रो ज्ञान गुणका कुराहरू। खाइला। यो चाहिँ इस्कुसको जिब्रो हो कि, मलाई त्यो इस्कुसको गुदी भन्छ कि जिब्रो भन्छ, यो चाहिँ अति मनपर्छ, अति मिठो लाग्छ।
जिब्रो। त्यही भएर गरम लाग्छ मलाई।
त्यही भएर जिब्रो।
कहाँबाट ल्याएको अकबरे?
थियो नि अस्तिको पाहाडको, त्यस्तो भन्ने हो। भिडियो बनाइरहेको छु, कहाँबाट ल्याएको भनिदिएर डिस्टर्ब भएन।
कहाँ डिस्टर्ब?
कहाँबाट ल्याएको भन्छ, घरको हो नि पाहाडको। उल्टेर झन्डै झन्डै अस्तिको थियो, दुई तिनवटा राखिरहेको फ्रिजमा। पिठो। टाप भागेको बुढीलाई भिडियो बनाउनु डिस्टर्ब हुन्छ भनेर बुढो अघि टाप भागिसक्यो। पिरो। पेट दुखिरहेको छ, खोर्सानी नखाम भनेको मनले मान्दैन के गर्नु।
पेट पोलिरहेछ हिजोदेखि। नेपाली खुवाइ सबै मुसेर यी अघाउँदै गएपछि थाल पनि हातले पक्रिनुपर्छ, माथि माथि पार्नुपर्छ अनि यसरी मुछ्नुपर्छ। अनि यस्तो गरेर सबै मिक्स गर्यो, त्यहाँबाट लाउनुपर्छ मुखमा अट्टै जतिको गाँस। जाडोमा भात चाहिँ साह्रै मिठो हुन्छ, जस्तो सुकै भए पनि मलाई चाहिँ मिठो लाग्छ। खाइसक्यो। बाई, फेरि भेटौँला भोलि नेक्स्ट भिडियोमा है।